त्यही त, अब आविष्कार केन्द्रमै छ, अब त्यहाँ हेर्ने हो नि अब प्रश्न सोधेर है खराब।
यहीँ बेच्छ। कोही कसैको केही छैन। अब सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
इन्डेप्थ स्टोरी भने त अब इन्डेप्थ स्टोरी भन्ने जुन मिडिया छ, तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नु। तपाईँलाई मन परेन? मलाई चाहिँ मिडियासँग त्यति वास्ता केही वास्ता।
अब उहाँले चाहिँ मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु अरे, अब तपाईँले चाहिँ मन पर्छ कि पर्दैन भने मलाई यस्तो लाग्दैन मिडिया सिडियाको प्रश्न कस्तो कडा कडा क्या। अनि महावीर पुन्चुले कप मस्त त मजा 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 आइहाल्यो।
राष्ट्रिय आविष्कार केन्द्रमा झिँगा पनि पाल्नु भएको छ, मलाई रमाइलो लाग्छ। झिँगा पाल्यो कतिले उडाउने मान्छेले राष्ट्रिय आविष्कार झिँगाको आविष्कार गरेछ होइन,
झिँगा कोरेर बसेको छ भने
झिँगा पालेर बसिरहेको छ। उहाँ आविष्कार कत्रो कत्रो आविष्कार गर्ला भन्दाखेरि त झिँगाको पो आविष्कार गरेछ। कस्तो किसिमको झिँगा हो, त्यो झिँगाले के गर्छ भन्ने कुरा पहिला बुझेर कमेन्ट गर्नेले बुझेर गर्नु पऱ्यो नि।
त्यही त, कस्तो कस्तो मान्छे हुन्छ कि जहाँ हामी केही पायो केही कुरा सुन्नु त कमेन्ट गरिदिइहाल्छ। त पहिला बुझ्नुहोस् त के हो कुरा, त किन पालिरहनु भएको छ झिँगा, त्यस पछाडि बुझ्नुहोस् सोध्नुहोस् त कमेन्ट गरिहाल्नुहोस्। त भन्छ हामी कमेन्ट गरिहाल्नुहुन्छ, पहिला बुझ्नुहोस् तब कमेन्ट गर्नुहोस्।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन्।
दाइकेहरू हिमाल भाउजूलाई मन पऱ्यो त्यस्तो। अब हामी नेपालीहरू चाहिँ के छ भन्दाखेरि हामी आश बढी गर्छौँ। अब उहाँको भनाइ चाहिँ के छ भन्दाखेरि आश कम गरौँ, आफूले पनि काम गरौँ अनि चाहिँ आश गरौँ। हामी आफूले केही नगर्ने नि आश मात्रै गरेर हुन्छ। यो कुरा चाहिँ सही हो। अब हाम्रो नेपालीको बानी नि यस्तै छ, के गर्ने।
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या।
त्यही त नि यार, जेसुकै गर भनेर मोछेन लाएर म्याच सुतिरह भने होइन, गर तर केही चिज गर, तर आफ्नो मनले गर। उहाँले चाहिँ भन्न खोज्नु त्यसो भए।
म पनि जेनजी पुस्ता नै हो भन्दा 2 वर्ष।